अब गृहमन्त्रीको चाहिँ नाम किटान हुनुपर्ने चाहिँ धेरै प्रमाणहरूको कारणले गर्दा अब यदि चाहिँ नि गृहमन्त्रीले फेस गर्न सक्यो भने के बिग्रेछ त नाम किटान गरेर, होइन? अब गृहमन्त्रीले सफाइ त दिनु पऱ्यो नि त त्यो समितिमा, होइन? उसको लागि कारबाही नै नहुने, कानुन नै नहुने त भएन। गृहमन्त्री भएँ भन्दैमा कानुनभन्दा माथि त उनी पनि हुँदैनन्, कानुन अन्तर्गतै हुनु पऱ्यो। त्यसैले उनले चाहिँ मतलब के भने दिनु पर्छ, तर उनी दिँदैनन्, किनभने भरे चाहिँ अप्ठ्यारो पर्छ भन्ने कुरामा उनी सतर्क छन्।
भनेको नामै किरान गरेर संसदीय छानबिन समिति बनाउँदा गृहमन्त्री आफू अप्ठ्यारोमा पर्छु भनेर, त्यो चाहिँ कसरी अप्ठ्यारोमा चाहिँ के गरी पर्ने?
पर्छन्। अब होइन, अप्ठ्यारो अब त्यो मतलब के भने गर्न थालिसकेपछि गृहमन्त्रीले आफ्नो चाहिँ सफाइ दिइसकेपछि यदि त्यसमा पनि शङ्का गर्यो भने गृहमन्त्रीले पद छोड्नुपर्छ।
संसदमा अहिले रमिता चलिरहेछ, हेर्नु भएको छ नि यहाँले।
हेरिरहेको छु।
नेपाली कङ्ग्रेसले केही समय अगाडि बोल्न दियो गृहमन्त्रीलाई, अहिले फेरि यत्तिकै अवरोधको अवरोध बिचमा राखिरहेको छ। संसदीय छानबिन समिति बनाउनुपर्छ, गृहमन्त्रीको नामै किरान गरेर बनाउनुपर्छ भनेर नेपाली कङ्ग्रेसले भनिरहेको छ। रासोपा चाहिँ किन नमाने होला गृहमन्त्रीको नामै किटान गरेर संसदीय छानबिन समिति बनाउनका लागि?
अब यहाँ कुरो के भने सभामुखले गृहमन्त्रीलाई बोल्न दिइसकेपछि अनि त्यसको प्रतिक्रिया स्वरूप चाहिँ नि काङ्ग्रेसले पनि एउटा मतलब जवाफमा बोल्न पाउनु पर्थ्यो। त्यो चाहिँ नि सभामुखले चाहिँ नि गृहमन्त्रीले बोलिसकेपछि तुरन्तै चाहिँ नि सभालाई चाहिँ नि स्थगित गर्नुभयो। त त्यसले गर्दा काङ्ग्रेसहरू मतलब के भने आक्रोशित भएको हो। र त्यो स्थगित भइसकेपछि गगन थापाले बाहिर आएर पत्रकार सम्मेलन गरे, त्यो तपाईँलाई थाहा छँदैछ। त्यहाँ जवाफ दिनुपर्ने धेरै प्रमाणहरू लिएर गएका छन्, त्यो कुरो जवाफ दिन पाएनछन्, जसको कारणले गर्दा बाहिर आएर पत्रकार सम्मेलन गरे। तर अब संसदीय चाहिँ नि मतलब के भने अभ्यासमा के हुन्छ भने कुनै पनि व्यक्तिले बोलिसकेपछि त्यसको प्रतिक्रिया स्वरूप अर्को पक्षले बोल्न दिनुपर्छ। त्यो दुइटै बोल्ने नै हो, आखिर उनीहरूकै कुरा हो, हामीले बोल्ने होइन, उनीहरूले बोल्ने हो, सांसदले बोल्ने हो। त त्यो चाहिँ नि मतलब के भने सभामुखबाट एउटा बैठकको मर्यादा उल्लङ्घन भएको देखियो। त्यसैले यो
भनेको सभामुखको भूमिका पनि तटस्थ रहेन भन्ने हो।
पक्का रहेन नि। त्यो त सभाको चाहिँ नि मतलब के भने मर्यादा नै उल्लङ्घन भयो भनेर मैले सोझै भनिहालेँ नि, तटस्थ रहेन भन्ने कुरा यही हो। त तटस्थ रहनुपर्छ जहिले पनि। सभामुखले त्यसरी पक्ष विपक्षमा मतलब आफ्नो विचार जाहेर गर्नु पाइन्न र पक्ष विपक्षमा त्यो एक्सनमा जानु नि हुँदैन। त्यस कारणले त्यो चाहिँ नि गल्ती भएकै हो सभामुखबाट, र त्यो गल्तीको चाहिँ मतलब के भने सुधार अब कसरी गर्ने त्यो चाहिँ अब उहाँले जान्ने कुरा, हामीले जान्ने कुरा होइन। तर हामीले हेर्दा गृहमन्त्रीले बोलिसकेपछि प्रतिपक्षले जवाफ दिनु पर्थ्यो, त्यति हो। त्यो चाहिँ भएन। त्यसले गर्दा अहिले अवरोध भइरहेको छ र अवरोधमै चाहिँ मतलब के भने अब यो बजेट आउँछ क्यारे, अब अवरोधमै के के हुन्छ थाहा छैन।
जस्तो नि मैले यहाँलाई जस्तो सोध्न चाहेको चाहिँ गृहमन्त्रीको नामै किटान गरेर संसदीय छानबिन समिति बनाउनुपर्छ भनेर नेपाली कङ्ग्रेसले माग गर्दै आएको छ। सत्ता पक्ष चाहिँ गृहमन्त्रीको नाम किटान गर्नु हुँदैन भन्ने पक्षमा छ। यो चाहिँ किन यिनीहरू एक अर्का चाहिँ किन ब्याक हुने स्थिति नरहेको होला कि के हो?
होइन। अब गृहमन्त्रीको चाहिँ नाम किटान हुनुपर्ने चाहिँ धेरै प्रमाणहरूको कारणले गर्दा अब यदि चाहिँ नि गृहमन्त्रीले फेस गर्न सक्यो भने के बिग्रेछ त नाम किटान गरेर, होइन? अब गृहमन्त्रीले सफाइ त दिनु पऱ्यो नि त त्यो समितिमा, होइन? उसको लागि कारबाही नै नहुने, कानुन नै नहुने त भएन। गृहमन्त्री भएँ भन्दैमा कानुनभन्दा माथि त उनी पनि हुँदैनन्, कानुन अन्तर्गतै हुनु पऱ्यो। त्यसैले उनले चाहिँ मतलब के भने दिनु पर्छ, तर उनी दिँदैनन्, किनभने भरे चाहिँ अप्ठ्यारो पर्छ भन्ने कुरामा उनी सतर्क छन्।
भनेको नामै किरान गरेर संसदीय छानबिन समिति बनाउँदा गृहमन्त्री आफू अप्ठ्यारोमा पर्छु भनेर, त्यो चाहिँ कसरी अप्ठ्यारोमा चाहिँ के गरी पर्ने?
पर्छन्। अब होइन, अप्ठ्यारो अब त्यो मतलब के भने गर्न थालिसकेपछि गृहमन्त्रीले आफ्नो चाहिँ सफाइ दिइसकेपछि यदि त्यसमा पनि शङ्का गर्यो भने गृहमन्त्रीले पद छोड्नुपर्छ, कुरा त्यो छ। त्यस कारणले चाहिँ उनी नाम किटान भएर चाहिँ समिति नआओस् भन्नेमा चाहन्छ,
नामै किटान गरेर संसदीय छानबिन बनाउन गृहमन्त्री तयार हुनु हुँदैन भनेको राजीनामा दिएर बस्नुपर्छ, सत्ताबाट निस्कनुपर्छ।
तयार हुँदैन। सत्ताबाट उनी मात्र निस्किने हो भने उसको पार्टीले त उसलाई
योभन्दा अघिल्लो पटक त फेरि पार्टी नै सरकारबाट निस्किएको थियो।
अघिल्लो पटक त अब गृहमन्त्रीको चाहिँ पासपोर्टै के अरे नागरिकता नै रद्द गर्यो नि त उसले, सर्वोच्चले, त्यस कारणले निस्किया हो नि।
रहरले निस्किया होइन नि, करले निस्केको। यसपालि चाहिँ मतलब के हो भने रहरले निस्किने हो कि उनले चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ, जसको नाउँमा किटानी चाहिँ मतलब के भने त्यहाँ जारी भएको छ अथवा चाहिँ नि समिति कमिसन गठन गरेर चाहिँ छानबिन गर्छ, त्यो चाहिँ मतलब के हो भने गृहमन्त्रीको चाहिँ नि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अथवा आफ्नो चाहिँ नि मतलब के भने सरोकारको चाहिँ मा बाधा पर्ने, नैतिकतामा बाधा पर्ने भएको हुनाले छोड्नुपर्छ, त्यति हो।
जसरी आजबाट नेपाली कङ्ग्रेसले सडकमा पनि आन्दोलन गर्दैछ, उसको नीति छ सडक र सदन दुवै ठाउँमा आन्दोलन गर्ने भनेर भन्ने छ। अब नेपाली कङ्ग्रेस चाहिँ सरकारै ढाल्ने रणनीति बनायो होला, नेपाली कङ्ग्रेसले बनाएको हो कि के लाग्छ यहाँलाई?
अब
हुन त प्रमुख प्रतिपक्ष
गणितीय हिसाबले त अहिले सत्ता ढाल्नै चाहिँ सक्दैन, किनभने भर्खर 3 दिन अगाडि मात्रै तपाईँको 157 मत लिएर प्रचण्डजीले विश्वासको मत लिए। त्यो विश्वासको मत लिइसकेपछि त अब तपाईँको चाहिँ नि मतलब के भनेदेखि सत्ता घट्छ भन्ने कुरा त भएन, किनभने उनलाई 138-40 भए पुग्नेमा 157 भनेपछि बढी चाहिँ मतलब के भने मतले चाहिँ उनले विश्वास मत जिते। त त्यसैले अब यसमा अब काङ्ग्रेसले अहिले नै मतलब के भने हटाउँछु भनेर भन्न खोज्नु चाहिँ बेकारको कुरा हो, सक्दैन सक्दैन सक्दैन।
भनेको रणनीति त्यस्तो हुन सक्दैन नेपाली कङ्ग्रेसको, सडक सदन दुवै ठाउँमा आन्दोलन गर्ने चाहिँ भनेर भनेको छ उसले। फेरि
अथवा एउटा घटकलाई चाहिँ मतलब या त काङ्ग्रेसले लिन सक्नु पर्यो, जस्तो अब रासोपा त अब 21 जना छ, त्यो त धेरै ठुलो पार्टी भयो। अब यस छ मतलब के भने यो माधव कुमार नेपालको, त्यसपछि अरू साना साना मतलब के भनेदेखि पार्टीहरू हुन्छन्, त्यसलाई लिनु सक्यो भनेदेखि त काङ्ग्रेसले मतलब यो वर्तमान मतलब के गठबन्धनलाई समाप्त गर्न सक्छ। होइन भने अर्को चाहिँ के भने उपाय केपी शर्मा ओली, उनी यसमा हाबी छन्, किन उनी दोस्रो पनि हुन् संसदमा, पहिलो काङ्ग्रेस, दोस्रो सदस्य भएको त नेपाल एमाले नै हो। त्यस कारणले एमाले साथ दियो भने फेरि हुनसक्छ
दोस्रो दल संसदमा भनेको कङ्ग्रेस एमाले,
मात्रै मिल्न त पुगिहाल्यो नि, पहिलो दोस्रो।
तर त्यस्तो त नहोला कि भनेर भने कतिको आकलन छ।
नहोला भन्ने राजनीतिमा नहोला भन्ने कुरै छैन, किन नहोला भनेर भन्ने छैन। अब गिरिबन्धु टी स्टेटले गर्दा केपी अहिले डराइसकेका छन् होइन। गिरिबन्धु टी स्टेट चाहिँ नि मतलब को चाहिँ नि लान्छनालाई खप्न पनि उनले सरकार छोड्नु हुँदैन, चाहे प्रचण्डजीसँगको सरकार वा शेरबहादुरजीसँगको सरकार, ऊ सरकारमै मतलब बसिरह्यो भने गिरिबन्धु टी स्टेटको चाहिँ नि जुन लान्छना छ अहिले निस्किँदैन, छोपछाप गर्छन्। होइन भने मतलब फेरि गिरिबन्धु निस्क्यो भने त राम्रै चाहिँ कारबाहीमा पर्छ केपी शर्मा ओली।
भनेको गिरिबन्धु टी स्टेटको विषय जोगाउनका लागि भए पनि नेकपा एमाले सरकारमै बस्नुपर्छ।
अदरवाइज मतलब के भने राम्रो सरकार आयो भने गिरिबन्धु टी स्टेटको आधारमा केपीलाई कारबाही सुरु हुन्छ।
राम्रो सरकार भने चाहिँ कस्तो सरकार, कुन सरकार, कसको सरकार, को देख्नुहुन्छ त्यस्तो?
निष्पक्ष सरकार सत्यवादी छँदै छैन अहिले त्यहाँ, त्यही भएर त मतलब राम्रो सरकार भन्ने कारण त्यो होइन, त्यस्तो छैन अहिले देखिएको छ।
जस्तो नि रासोपा चाहिँ नयाँ गर्छु भनेर आएको दल स्थापना भएको केही समयमै जनताले त्यत्रो धेरै विश्वास गरेको दल पनि ऊ पनि अब पुरानो दलमै मिसिएर भनेको एउटै ड्याङको मुला हुन पुगेको हो भनेर कतिले हेरिरहेका छन्। यहाँको बुझाइ चाहिँ के छ रासोपाप्रति?
रासोपाको चाहिँ तपाईँको चाहिँ सङ्गठन राम्रो छ, सबै यङ केटाकेटीहरू छन् होइन, युवाहरू छन्, फेरि सक्षम पनि देखिन्छ। अब एउटै चाहिँ मतलब अध्यक्ष नै मतलब गलत छन् कि मूलको रासोपाको, अब उनी अध्यक्षताकै कारणले
भनेको रवि लामिछाने।
रवि लामिछाने, किन उनको धेरैवटा मुद्दाहरू अहिले विचाराधीन अवस्थामै छ होइन, छोपछाप गरिराखेको छ भनौँ न। जुन कुरो चाहिँ नि मतलब के भने अब अहिले मार्केटमा देखिन्छ, जस्तो उनको डबल पासपोर्ट होल्डिङ गरेको, उनको नागरिकता सम्बन्धी कुरा, अनि उनले फेरि यो सहकारीको चाहिँ बचतकर्ताको पैसा ल्याएर टिभीमा हालेको कुरा, यो कुरा त बाहिर आइरहेछ नि त। त्यस कारणले उनीमाथि कारबाही हुन्छ।